न्यु कुरेर बसेका काङ्ग्रेस एमाले सहितका विपक्षी दलहरूलाई मसला दिएका प्रधानमन्त्री बालेन शाह आफ्नै बोलीका कारण धरापमा परेका छन्। मेयर हुँदा ग्रेटर नेपालको तस्बिर कार्यकक्षमा राखेर वाहवाही पाएका बालेनले प्रधानमन्त्री भएपछि नेपाली भूमि फिर्ता ल्याउने होइन बरु दिने आशयबाट अभिव्यक्ति दिएपछि अहिले पद नै गुमाउने स्थितिमा पुगेका छन्। उनकै बोलीका कारण संसदको दुवै सदन ठप्प भएको छ। युवा र विद्यार्थी संगठनहरूले सडकमा राको बाल्न थालेका छन्, जसका कारण तातो भुङ्ग्रोमा फसेका बालेनसँग अब तीनवटा विकल्प छन्। नम्बर 1 माफी माग्ने, नम्बर 2 राजीनामा दिने, नम्बर 3 भारतको मिचिएको भनेको जग्गा प्रमाणित गरेर फिर्ता दिँदै लेन्डुप दोर्जेको ट्याग भिर्ने। यी तीन मध्ये बालेनले कुन विकल्प रोज्छन् त्यो हेर्न बाँकी छ। तर सदनदेखि सडकसम्म उनको राजीनामा माग्दै विपक्षी दलहरूले राँको बालिरहेका छन्। देश नै भारतलाई सुम्पिन खोजेको आरोप लगाउँदै आक्रामक बनेका उनीहरूले कुनै हालतमा ब्याक नहुने मनस्थिति बनाएका छन्, जसको झल्को सोमबारको संसद बैठकमा दिएका छन्। आइतबार पेलेरै संसद बैठक चलाएका सभामुखले विपक्षी दल निकै आक्रोशित बन्ने देखेपछि सोमबार दुई पटक संसद बैठक राखेर पनि चलाउन सकेनन्। बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृतिका सांसदहरू कि माफी माग कि राजीनामा देऊ भन्दै अडान मात्रै पेश गरिरहेनन्, संसद नै ठप्प बनाए।
यो देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु। सम्माननीय सभामुखज्यूलाई निवेदन पनि गर्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले यो उहाँको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले, हामी तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय? त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि यो कुनै पार्टी व्यक्ति विशेष होइन सभामुख महोदय। त्यसै कारणले सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस्, प्रधानमन्त्रीज्यू आएर आफ्नो शब्द फिर्ता लिएर यो नजिर तपाईँको चाहिँ हटाउनु पर्छ र जबसम्म त्यो तपाईँको चाहिँ कार्य यो सम्मानित सदनबाट हुँदैन, श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको यो बैठक सदन चल्न दिँदैन, अपराध गरिरहन्छ सभामुख महोदय भन्न चाहन्छु।
प्रतिनिधि सभा मात्र होइन, माथिल्लो सदन अर्थात् राष्ट्रिय सभा पनि यही विषयले तरङ्गित बनेको छ। काङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले बैठक नै चल्न नदिएपछि राष्ट्रिय सभा पनि ठप्प भएको छ। विपक्षी दलहरूले बालेनको राजीनामा बिना सदन चल्न नदिने अडान लिएका छन्। यता सडकमा पनि राको बाल्दै प्रदर्शन गर्दै राजीनामाको माग चर्किन थालेको छ। बालेनले देश नै भारतलाई सुम्पिन खोजेको गम्भीर आरोप लगाउँदै युवा र विद्यार्थीहरूले सडक आन्दोलन चर्काएसँगै बालेन खतरामा परेका छन्।
बालेन्द्र शाहले शीघ्रभन्दा शीघ्र रूपमा चाहिँ यो राजीनामा गर्नुपर्छ र संसदमा गएर आम नेपालीको शिर झुकाएकोमा उहाँले माफी माग्नुपर्छ भन्ने।
संसददेखि सडकसम्ममा बालेनको राजीनामाको माग चर्किरहँदा एउटा दृश्य भने निकै रोचक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला दिल्ली भ्रमणमा पुगेका छन्। यो संयोग मात्र होइन, यसको पछाडि ठुलो राजनीतिक शक्ति सन्तुलन लुकेको चर्चा हुन थालेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट क्लिन चिट पाएका रविका लागि अब प्रधानमन्त्री बन्ने बाटो खुल्ला भएको छ र यही बेला प्रधानमन्त्री बालेन शाहको यसरी आलोचना भइरहेको छ कि उनले माफी माग्नुपर्नेछ कि राजीनामा दिनुपर्ने स्थिति आइलागेको छ। राष्ट्रियता जस्तो संवेदनशील विषयमा अभिव्यक्ति दिएका बालेनले माफी माग्छन् कि राजीनामा नै दिन्छन्, वा अरू कुनै खेल चल्छ त्यो हेर्न बाँकी छ। तर सत्ता परिवर्तनको साँचो दिल्लीमा भएको चर्चा हुँदै गर्दा रवि यति बेला भारतमै छन्। बालेन रविको भित्री सम्बन्ध बिग्रिरहेको चर्चा चलिरहेका बेला रवि भारत भ्रमणमा हुनुलाई धेरैले केही पाक्दै त छैन भन्ने आशंकाको नजरले हेर्न थालेका छन्, किनकि बाघ कराउनु र बाख्रो हराउनु एकै पटक भएको छ।
पनि अनुरोध गरेँ, यथास्थानमा बसेर सभालाई अगाडि बढाउन यहाँहरूले सहयोग गर्नुहुनेछ। आफ्ना भावनाहरू हाम्रा अरू कार्यक्रम जस्तो सुन्ने समय छ त्यहाँ पनि राख्न सकिन्छ। विशेष समयमा पनि हामीले आफ्ना भावनाहरू प्रष्ट रूपमा राख्न सक्छौँ र यी विरोधका स्वरहरू अथवा यो अहिले हामीले जो गरिरहेका छौँ यो नेपाल सरकारमा अवश्य पुग्छ र त्यो बारेमा जवाफ अवश्य नै आउनेछ नेपाल सरकारबाट भन्ने मैले अपेक्षा लिएको छु। त्यसले गर्दा मान्य सदस्यहरू बसौँ र कारबाहीलाई अगाडि बढ्न सहयोग गरौँ। फेरि 100% चाहिँ विरोधमा उठे जस्तो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री बालेन्द्र शाहले यो के मनसायका साथ कन्सर्टमा आए जस्तै प्रतिनिधि सभामा बिना सूचना प्रतिनिधि सभा सञ्चालन गर्ने नियमावलीको विरुद्धमा सांसदहरूलाई जवाब दिन्छु भनेर उपस्थित भएर जे कुरा बोलिरहनु भएको छ यो जिब्रो चिप्लिएको, असावधानीवश बोलेको भन्ने हामीलाई लाग्दैन। यसका पछाडि कुनै केही गहिरो कारण छ र नेपाली स्वाभिमानी नेपालीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। म सुस्तामा त आजै पनि सशस्त्र भारतीय सुरक्षा सशस्त्र सुरक्षा बलले त्यहाँ बनाइरहेका पूर्वाधारमा अवरोध सिर्जना गरिरहेका छन्। त्यसकारण सीमामा बस्ने नागरिकहरू, सीमाका रक्षकहरू निरीह बनिरहेको बेलामा क्रस बोर्डर होल्डिङ अकुपेसन छ भन्ने कुरा चाहिँ विज्ञ समूह जो नेपाल भारतका विभिन्न विज्ञ समूहको गठन भएको थियो उहाँहरूले भन्नुभएको छ। त्यो अकुपेसन भनेको भारतले विभिन्न समयमा जङ्गी पिलरहरू सार्ने, पिलरहरू सार्ने र नेपाली भूमि उतापट्टि पर्ने र नेपालले आफ्नो भूमिमा गएर खेती गरिरहेको अवस्था हो। यस्तो कुरालाई चाहिँ नेपालीले सीमा मिचिएको छ भन्ने कुरा गर्दै गर्दाखेरि यो कसको हितमा नेपालको प्रधानमन्त्री हुनुहुन्छ, हामीलाई लज्जाबोध भएको छ। यस्तो प्रधानमन्त्रीले नेपाली स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ। त्यही कारणले यहाँ माफी मिनाको विषयभन्दा पनि स्वयं प्रधानमन्त्रीको यो के मनोदशा हो, यो सावधानी असावधानीपूर्वक भएको भन्ने लाग्दै लाग्दैन हामीलाई। र यो अवस्था के हो यसको बारेमा प्रधानमन्त्री यही हुँदै गर्दाखेरि पनि म 3 करोड जनतालाई भन्न चाहन्छु कि के यस्तो राष्ट्रविरोधी प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री भइरहन।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय, अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ, तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दाबी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो सामान्य विषयवस्तु होइन, यो चिया पसलमा बोलेको कुरा होइन। सम्माननीय सभामुखज्यू, यो देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु। सम्माननीय सभामुखज्यूलाई निवेदन पनि गर्छु।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदनमा नेपालको सार्वभौम सत्ता र राष्ट्रियता र भौगोलिक अखण्डतासँग प्रत्यक्ष रूपमा जोडिएका गम्भीर विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आफ्नो धारणा राख्नु पर्दा प्रधानमन्त्री जस्तो उच्च र सम्मानित पदमा आसीन व्यक्तिको अभिव्यक्तिप्रति प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भएको देखेर मलाई गहिरो दुःख र लज्जा बोध भइरहेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता कुनै राजनैतिक दल, सरकार वा व्यक्तिको मात्र विषय होइन। यो सम्पूर्ण नेपाली जनताको साझा भावना र संविधानको मूल मर्म र राष्ट्रको अस्तित्वसँग जोडिएको विषय हो। त्यसैले यस्ता संवेदनशील विषयमा व्यक्त गरिने अभिव्यक्ति सधैँ स्पष्ट, जिम्मेवार र राष्ट्रहितको अनुकूलतामा हुनुपर्दछ। सभामुख महोदय, हामीलाई श्रम संस्कृति पार्टीले जनताले चुनाव जितेर के अर्छास् भन्थे। पहिलोचोटि सदनमा गएर देश बचाउने काम गर्छौँ, त्यस पछाडि मात्रै विकास र निकासको काम गर्छौँ हामीले भनेका थियौँ सभामुख महोदय। त्यसैले यस सम्मानित सदनबाट म भन्न चाहन्छु सभामुख महोदय, मलाई हाम्रा प्रधानमन्त्रीज्यूले यति कमजोर र मिथ्या र तथ्यहीन तपाईँको चाहिँ हाम्रो उत्तरको प्रश्नको उत्तर दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्नमा सोधिने थिएँ सभामुख महोदय। मलाई आज आफैले लज्जास्पद तपाईँको महसुस भइरहेछ सम्माननीय सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले यो उहाँको त्यो रेकर्डबाट हटाउने कुरा मात्रै होइन, यो चाहिँ इतिहासमा एउटा नजिर तपाईँको चाहिँ यस्तो स्थापित भयो। सम्माननीय सभामुख महोदय, भोलि तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय? त्यसैले म भन्न चाहन्छु, जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ, यहीँ आएर माफी मागेर आफ्नो तपाईँको चाहिँ शब्द फिर्ता लिएर यो राष्ट्रिय तपाईँको हामीले कसैको भूमि मिच्दैनौँ र कसैले भूमि मिच्नु दिँदैन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि यो कुनै पार्टी व्यक्ति विशेष होइन सभामुख महोदय। त्यसै कारणले सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस्, प्रधानमन्त्रीज्यू आएर आफ्नो शब्द फिर्ता लिएर यो नजिर तपाईँको चाहिँ हटाउनु पर्छ र जबसम्म त्यो तपाईँको चाहिँ कार्य यो सम्मानित सदनबाट हुँदैन, श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको यो बैठक सदन चल्न दिँदैन, अपराध गरिरहन्छ सभामुख महोदय भन्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।